के तपाईँहरूलाई जिम जान पनि साथी चाहिन्छ? के तपाईँहरूलाई जिम जान पनि कोही साथी, जबरजस्ती गर्ने साथी चाहिन्छ? ए हिँड्न भाइ हिँड, ए जिम जाउँ न भाइ, ए फिटनेसमा ध्यान दिउँ न भन्ने साथी तिमीलाई? त्यही त, लाजै मर्दो कुरा नगर नि तिमी यार फेरि अहिले त। यस्तो बवालै छ त हौ भाइ। अनि यो स्टार्टिङमा अब जिरोबाट सुरु गर्ने हो नि त भाइ यो जिम।
अब हाम्रो दाइको पनि खतरा बडी बनेको छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
बडी अब खतरा भन्दा पनि 1.5 महिना जस्तो भयो मैले जिम आएको चाहिँ। कति अब स्टार्टिङ भनेको जिरोबाटै गर्ने हो नि त हामीले। गर्नु चाहिँ पऱ्यो क्या, स्टार्ट चाहिँ गर्नु पऱ्यो क्या, सुरु गर्नु नै ठुलो कुरो हो क्या, हो किन भन साथी? केही नै छैन, एक्लै छु म, योसँग लाटो साइकलसँग एक्लै छु। अनि त्यही भएर अलिकति लाउडली पनि बोलिरहेको छु जस्तो लागिरहेको छ मलाई है। हेलो समाज, के छ खबर खबर, के छ खबर खबर, हाम्रो अल्ट्रा समाजको खबर खबर के छ त? मेरो चाहिँ अलिअलि सन्चै छ। आज लाग्दैछु म कतै, अनि अहिले चाहिँ म छु फापरबारीमा, उता छ तोरीबारी, यता छ मेरो साइकल, एक्लै छु म, तर छैन मलाई एक्लोपन। नबोल्ने लाटो साथी त्यही नि म रमाइरहेको, हिँडिरहेछन् बाटोमा मान्छे यसरी नै, तर एक्लै एक्लै म चाहिँ तिमीसँग गुनगुनाइरहेको। के बोल्या के बोल्या के गाएको मलाई नि थाहा नभएको। अन्त यो साथीभाइहरू, साइकलमा चाहिँ म जिम गर्न जाँदैछु आज। Let's go to fitness guys, फिटनेसमा ध्यान दिन जानुपर्ने हुन्छ, डिसिप्लिन हुनुपर्ने हुन्छ भन्दा पनि 2 हप्ता भयो क्या म यो जिम थेरापी गर्न नगएको, किनभने यही ज्वरो सर्दी मर्दी लागेर अलिकति अलिकति विक भइरहेको थिएँ। अनि अब सर्दी मर्दी लागेर जबरजस्ती किन गर्नु, धेरै पुस किन गर्नु आफ्नो शरीरलाई। अब खुट्टा पनि यस्तो छ, धेरै बल गरेर पनि भएन नि त बा। अब सानो एउटा गल्तीले धेरै ठुलो मिस्टेक पनि हुनसक्छ होइन, सानो एउटा गल्तीले धेरै ठुलो मिस्टेक पनि हुनसक्छ। त्यही भएर चाहिँ के छ अङ्कल? अनि त्यही भएर चाहिँ आज म जाँदैछु जिम गर्न। अनि योभन्दा अगाडि पनि भनेको थिएँ मैले, यदि बडी हेर्न चाहनुहुन्छ भने मेरो जिम भ्लगमा चाहिँ गएर मेरो बडी चाहिँ तपाईँहरूले चेक it out गर्नुपर्ने हुन्छ भनेर भनिसकेको थिएँ। त्यही हो, आज जाने, जिम गर्ने, फिटनेसमा यस्तो मजाले फुल बडी हान्नुपर्ने छ, किनभने अब एक हप्ता भएको थियो नगएको। फुल बडी पुरै अब खतरै वेट स्वेट हान्ने होइन, नर्मल। अनि घाम चाहिँ डुबिसकेको छैन, डुब्न आँटेको छ है। अनि यो चाहिँ हाम्रो काँकेभिट्टा जाने बाटो, यो हाम्रो उता यो गाउँ भइहाल्यो, तपाईँहरूलाई देखाइरहेको कटेरोमा चाहिँ छु म। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। अनि जानुभन्दा अगाडि तपाईँहरूलाई सानो इन्फर्मेसन दिएर जाउँ न त भनेर चाहिँ मैले सानो इन्फर्मेसन दिइहालेको। अब यहाँबाट चाहिँ निस्किनु नै पर्ने हुन्छ साथीभाइहरू, किनभने अब उहाँ गएर अब भ्याउनु छ, धेरै कुराहरू भ्याउनु छ है। ब्याग पनि बोकिसकेँ, सामानहरू सब बोकिसकेँ मैले। Let's go है त। अनि के तपाईँहरूलाई जिम जान पनि साथी चाहिन्छ? के तपाईँहरूलाई जिम जान पनि कोही साथी, जबरजस्ती गर्ने साथी चाहिन्छ? ए हिँड्न भाइ हिँड, ए जिम जाउँ न भाइ, ए फिटनेसमा ध्यान दिउँ न भन्ने खाले साथी चाहिन्छ? नो, कहिले पनि त्यस्तो नगर्नु होला साथीभाइहरू। जिम फिटनेस भनेको आफ्नो लागि हो, आफ्नो लागि आफै नै गर्नुपर्ने हुन्छ है। आफ्नो लागि अरू कुनै कसैले पनि गरिदिँदैन। अनि त्यही हो, सबैजनाको अब साइकल हुनुपर्छ भन्ने पनि छैन, खुट्टाले पनि हिँड्न सक्छ। अब मेरै कन्डिसनमा साथीहरू, मेरै कन्डिसनमा मेरो खुट्टाले राम्रो साथ दिँदैन, त्यही भएर म साइकल युज गर्छु। नभए म कुद्दै कुद्दै पनि जान सक्थेँ होला, तर कुद्न अलिकति गाह्रो हुन्छ तपाईँलाई, एज you know that. त्यही हो, अब लास्ट लाग्दैछ, अब सिधै जिममै भेटौँ है त। भन्दा पनि बाटोमा केही अब जाँदा जाँदै केही इन्ट्रेस्टिङ भयो भने। क्लासिक जिम सेन्टर चाहिँ आयो फाइनली। अब यहाँ चाहिँ हामी जिम सिम गर्नुपर्ने हुन्छ, थेरापीहरू त गर्नुपर्ने हुन्छ, तर थेरापी आउँदैन होइन। भाइ गल्यो? अनि ओइ धीरज भाइको त जुङ्गा मिलाउँदा मिलाउँदै अनि सकिएको भन्छ त। हँ?
दाइले चिन्नु नै भएको थिएन मलाई।
कसले सकाइदिएको तिम्रो जुङ्गा भन त?
जुङ्गा कन्सिरी चाहिँ दाइले झन्डै उडाइदिएको।
उसले?
ए नदेखाउनु।
साथी तिमीलाई? त्यही त, लाजै मर्दो कुरा नगर नि तिमी यार त फेरि अहिले साउजी जस्तो मान्छे भएर फेरि।
त्यही भएर त्यो अलिकति आउँदा दुई तिनवटा घर, चार पाँचवटा दोकान,
अँ।
गाडी।
कहाँ राख्छु भन त?
ए फेरि उसले भिडियो गोजीमा।
कहाँ राख्छ भन त? बर्थडेको भाग पनि खुवाएको छैन। खुवाउँछु नि साथी म, त्यस्तो टेन्सन नगर न भन्दै थिएँ अस्ति। तिमी एउटा भिडियोमा त बनाइदेऊ न अरे, लास्टमा त चिया र अन्डा खाएर पच्याइदियो।
त्यो त सकिसक्यो।
तिमीलाई सुहाएको छ कि छैन तिम्रो अनुहार? तिमीले आफूले आफूले हेर्दा सुहाएको छ जस्तो लाग्छ कि लाग्दैन?
छैन, छैन।
सुहाएको छैन? सही रहेछ भाइ त होइन।
छैन।
यतिको तिमीले अब काटेको काटेको गर्नु पऱ्यो क्या सुहाउनुको लागि चाहिँ।
2 वर्ष पछाडि काटेको मैले जुङ्गा।
2 वर्ष पछाडि काटेको जुङ्गा? मैले त धेरै होइन, मलाई त खै टाइम थाहा भएन यार। भाइ कहाँ जान्छ अझै जिम गर्नु नगर्ने? पुग्यो यतिमा? खोइ ज्यान देखाउ त तिम्रो अब। ल यतिको जस बडी चाहिँ छ क्या भाइको, लेग पनि सानो छैन। साथी तिम्रो पनि आज बडी देखाइदेऊ नि त अनि यसो। बडी त्यो होइन, पुरै भेसेस खोलेर नि आज यसो।
आज मुड छैन यार।
अनि जस्तै अब आज तिमीले देखाउने, अनि आज पछि अब कति दिनपछि चाहिँ तिम्रो इम्प्रुभ हुने रहेछ, त्यो पनि एउटा मेमोरी हुन्छ नि त, बुझेनौ? अब मेरो पनि त के छ र खास के छ भन्नु, मेरो पनि भित्र त्यही त हो,
आन्द्रा भुँडी सबै एउटै।
झोलिलो त हो, बडी त त्यस्तै त हो, अलिअलि बडी भयो होला। ल आज सब हानिदिनु पर्ने हुन्छ है आज। ल टक्क क्लासिक फिटनेस पार्कमा। अनि केटाहरू चाहिँ अब चिन्नु भएन ल, यो चाहिँ मेरो अब बचपनकै साथी, बचपनको साथीको भाइ।
म त जिम भाइ।
तर भाइ चिक्ना देखिरहेछ कसम भाइ।
एक्टिङ चाहिँ दामी हान्दो रहेछ नि भाइले।
एक्टिङ चाहिँ बाबा भाइ फेरि एकचोटि एक्टिङ गरिदेऊ न त, क्यारेक्टरमा गइदेऊ न एउटा, जुन भए पनि।
अस्तिको भिडियो हाल्नु पऱ्यो। के एक्टिङ? कस्तो क्यारेक्टर? कहाँ आउँदैन होइन, कुनै बेला भिडियो बनाएको दिन गर्नुपर्छ।
ल शाहरुख खानको ल।
गर न।
त्यो दाइले गर्छ राम्ररी गर्छ।
ल ल ल ल गर त।
गर न। म होइन ऊ भाइको।
होइन भाइ, जुनसुकै क्यारेक्टर भयो भने एउटा क्यारेक्टरभित्र पस्नुपर्ने भयो तिमी अब। ल जुनसुकै, तिमीलाई तिम्रो फेभरेट।
जुनसुकै क्यारेक्टर। मेरो फेभरेट
ल मासे ल ल फेरि
एक्सर्साइज गर्नु पर्दैन, एक्सर्साइज गर्छु।
भाइको चाहिँ ल यतिको। भाइ कति भयो भने तिमी जिम आएको भन त?
मैले धेरै भयो छुटेको छुटेको।
यस्तै हालिदिउँ न त ल।
यति दाइ यो ब्याकको चाहिँ नहाल्नु, यो फ्रन्टको मात्रै हाल्नु, ब्याक राम्रो छैन मेरो त्यस्तो।
यस्तो बवालै छ त हौ भाइ। अनि यो स्टार्टिङमा अब जिरैबाट सुरु गर्ने हो नि त भाइ, यो जिम भन्ने कुरा फिजिक्स भनेको जिरैबाट हो क्या।
यो भयो। हाम्रो दाइको पनि खतरा बडी बनेको छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ।
बडी अब खतरा भन्दा पनि 1.5 महिना जस्तो हो मैले जिम आएको चाहिँ। 1.5 महिनामा चाहिँ यतिको इम्प्रुभ भएको छ, भएको छ छैन थाहा भएन। योभन्दा अगाडिको कस्तो थियो म भयो भने देखाउनेछु। अनि टक्क यस्तो छ, कस्तो देखिन्छ भाइ?
खतरा।
यताबाट जाउँ त। हल्का अब पोज दिन त खासै आउँदैन, र पनि यस्तो प्याक्स पनि अलिअलि देखिन थालेछ होइन, टक्कै यति नै हो। अनि यही हो 1.5 महिना जस्तो भयो फेरि के अरे यो थेरापी जिम आउनु थालेको चाहिँ।
अनि डेढ दुई हप्ता ग्याप पछि चाहिँ आज फर्स्ट टाइम आएको म, 2 हप्ता पछिको ग्यापमा। यतिको छ भनौँ न फिजिक्स। अब बनाउँदै जानुपर्छ बिस्तारै। ब्याग पनि हेर्नु एकचोटि है, कस्तो है?
यहाँ दामी छ। अब
त्यही नै हो साथीभाइहरू, आजको गएको भाइ, गएको तिमी यति नै। फेरि एकचोटि भन्दै मेरी यहाँ मैनी भन्दै नि त। भाइ चाहिँ अब मिमिक्री आर्टिस्ट पनि रहेछ, हल्का फुल्का हल्का फुल्का नै बाबाले हानिदिरहेको थियो भाइले। अनि त्यही हो, यस्तो छ भनौँ न ज्यान चाहिँ अहिलेको लागि चाहिँ फिलहाल चाहिँ। अनि अब कन्टिन्यू नै आइरहेको छु, आउने नै हो। अनि अलिकति उयो भएर चाहिँ के अरे अलिकति ज्वरो सोरो सर्दी मर्दी लागेर चाहिँ मैले 2 हप्ता ग्याप गरिदिएँ, किनभने अब खुट्टा पनि यस्तो छ, धेरै जोर जबरजस्ती किन गर्नु भनेर। अनि ल भाइ, अनि भाइ पनि गयो, साथी पनि गइसक्यो, म पनि जानुपर्ने हुन्छ, 8 बजिसकेको छ है। अनि त्यस्तो जिम गरेको चाहिँ आएको छैन आज भिडियो, किनभने अलिकति अब सिचुएसनै त्यस्तो भयो, नर्मल्ली भिडियोहरू मात्र आएको छ। अनि त्यही हो, let's go. अब मेरो सामग्रीहरू चाहिँ यता छ, ब्याग स्याग ब्याग यता छ, पानी यता छ। यो भेस्ट चाहिँ म लाउँदिनँ, यो भेस्ट किन लाउँदिनँ भने यो पसिनाले छ्याप्पै भइसकेको छ क्या साथीभाइहरू। अनि यो पसिना भएको भेस्ट लाएर घर गयो भने चाहिँ सर्दी मर्दी फेरि बल्झिने चान्स चाहिँ हुने रहेछ क्या, मैले थाहा पाएको चाहिँ। अनि त्यही हो, ज्यान चाहिँ अहिले यत्तिकै छ। भाइले मजाले भिडियो गरिदियो होला। अब कन्टिन्यू गर्नुपर्ने हुन्छ, यो काम चाहिँ कन्टिन्यू नै गर्नुपर्ने हुन्छ। मेरो थेरापी जिम गर्ने ठाउँ चाहिँ यस्तो छ, यता पनि छ, अब उतापट्टि पनि छ, तर म आज उतापट्टि चाहिँ गइनँ, धेरै गइनँ, किनभने अब आज 7 डे पछाडि आएको, होल बडी हानेँ मैले, पुसअप हानेँ, यस्तै स्ट्रेचिङहरू गरेँ। यहीँको डम्बलहरू पनि यहीँ हुन्छ, यतै उचाले उता पनि गएँ अलिअलि। अनि त्यही हो, let's go. सा भएको छ है कति। अब स्टार्टिङ भनेको जिरोबाटै गर्ने हो नि त हामीले, गर्नु चाहिँ पऱ्यो क्या, स्टार्ट चाहिँ गर्नु पऱ्यो क्या, सुरु गर्नु नै ठुलो कुरो हो क्या, हो किन भन साथी? तर साथीको छातीमा भुत्ला चाहिँ राम्रो रहेछ, छातीमा भुत्ला हुने मैले भन्दा राखिदिन्छु म। अनि अब लाग्दिने बेला पनि भइसक्यो है। छातीमा भुत्ला हुने मान्छेहरूको चाहिँ पुरै झ्याम्मै भुत्ला हुने मान्छेहरूको चाहिँ त्यो रामायणमा के अरे युद्ध हुँदाखेरि युद्ध लड्नेहरूको हुन्छ भनेर सुनिरहेको थिएँ मैले। साथी, पहिलेको जन्ममा के थियो तिमी?
Chimpanzee.
Let's go. सिधा सिधै यो काँगेटा जाने बाटो, अनि हाम्रो गाउँ जाने बाटो, अनि उयो चाहिँ हाम्रो गाउँ भनेर भनेको थिएँ मैले अघि, त्यही ठाउँमा चाहिँ आइसकेको छु। अनि त्यही हो, अहिले चाहिँ म अब एक्लै नै छु, एक्लै नै म जिम जान्छु, एक्लै नै म थेरापी जान्छु साइकलमा है। अनि त्यही हो, अब अघि बढ्नुपर्छ, अब जिम गर्नुपर्छ, किनभने अब अरू थेरापी नगरी मेरो मेन त स्पेसल्ली यो खुट्टाको लागि गएको। अनि थेरापीको चाहिँ मैले आज देखाइनँ, किनभने योभन्दा अगाडि नै थेरापीको मैले के कस्तो गर्नुपर्छ भनेर देखाइसकेको थिएँ। जिमको पनि खास चाहिँ आज पर्फेक्ट त देखिएन, तर नर्मल नमुनाहरू देखियो। अनि अब आज चाहिँ मैले स्पेसल्ली अब बडी आफ्नो बडी देखाउने भन्ने सोचिरहेको थिएँ, किनभने 1.5 महिना लगभग आजभन्दा 1.5 महिना अगाडि चाहिँ मैले सोअप गरेको थिएँ। स्टार्टिङको फेसमा त्यस्तो बडी थियो भने अब 1.5 महिनापछि यस्तो बडी भएको छ भनेर मात्रै अब एउटा आफ्नो लागि पनि मेमोरी एउटा हुन्छ नि त, आफ्नो लागि पनि इम्प्रुभमेन्ट कति भएर रहेछ, के भएर रहेछ भनेर एउटा मेमोरी हुन्छ, त्यही भएर गरेँ। अनि त्यही हो, अहिले चाहिँ यहाँ छु, घर पुग्न आँटेँ, गाउँ आइहाल्यो। अनि त्यही आजको लागि चाहिँ भ्लग म यतै इन्ड गर्छु भनेर भन्नको लागि पनि आएको साथीभाइहरू, जहाँ स्टार्टिङ गरेको त्यही नै इन्ड गरिदिउँ न आज। अब घर पुगेर पनि त्यही त हो, खानासाना खाने, खानासाना खाएर माथि जाने, सुत्ने, एडिट गर्ने, सुत्ने त हो। अनि त्यही अब जहिलेकै प्रायः भइरहेछ होला, खाना खाएँ, खाना खाएँ, अनि माथि गएँ, सुतेँ, ल त गाइज आज यति नै भन्ने नै भइरहेको थियो होला। अनि त्यही हो, अब यसरी नै भ्लग चाहिँ आइरहन्छ, भोलि पनि भ्लग आइहाल्छ, भोलि पनि हामी सँगै भेट्ने नै छौँ। अनि आजको लागि चाहिँ भ्लग हामी यतै इन्ड गर्दै भन्दै हामी यतै इन्ड गर्दैछौँ होइन साथीभाइहरू। अनि त्यही नै हो साथीभाइहरू, एक्लै छु म चाहिँ यो बाटोमा अहिले, कोही छैन वरिपरि, कोही छैन, केही नै छैन, एक्लै छु म योसँग, लाटो साइकलसँग एक्लै छु। अनि त्यही भएर अलिकति लाउडली पनि बोलिरहेको छु जस्तो लागिरहेको छ मलाई है, कि अब त्यस्तो सुनिएको छ कि छैन, तर लाउड बोले जस्तो लागिरहेको छ मलाई। धेरै धेरै परको गाउँसम्म, यता हाम्रै गाउँसम्म नि सुनिरहेछ जस्तो लाग्छ मेरो आवाज। के सुनिरहेछ त? सुनिरहेको छ भने सुनिरहेछ भनेर फर्काइदिनुहोस् मेरो आवाज। के सुनिरहेछ त?
अति भयो साइज गाइज। अनि त्यही हो, आजको लागि भ्लग हामी यतै एन्ड गर्छौँ। फेरि पनि भोलि हामी भेटिहाल्छौँ। सबैजना सन्चै रहनु होला। म नि आज सन्चै भएर चाहिँ जिम गएको, अनि भोलि केही न केही नयाँ कुरा भइहाल्छ।